यो क्वेसन तपाईहरुको लागि। 14 वर्ष जेल, 8 कक्षा फेल, 2 लिटर तेल, देश ध्वस्त बनाउने खेल के हो? हेरौँ कतिले सही उत्तर दिनुहुन्छ। कमेन्ट गर्नुका साथै भिडियोलाई सक्दो सेयर गरेर अरूलाई पनि जान्ने मौका दिनुहोला। म मरेको दिन मलाई नजलाउनु, पोल्छ। हुन त मरेको मान्छेलाई पोल्दैमा के नै फरक पर्छ र? एक दिन म मर्छु भन्ने सबैलाई थाहा छ, तर पनि तँभन्दा म के कम भन्दै दौडिरहेका छन्। मन भएपछि चाहिँदैन धन, कसले बुझेको छ? नाम बिगाड्यो हरामी छन्, कसले बुझेको छ? नजिक आई हेरिहाल कलेजीका डिल, यति चोखो बझाङ्गी मन कसले बुझेको छ? यति चोखो बझाङ्गी मन कसले बुझेको छ? हिँडौँ शान्तिको बाटोमा, छोडी असत्य मार्गमा, उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम, नजलाउनु हरियो वन, नरुवाउनु अरूको मन, सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फालिदिनु, नदिनु दुख कसैलाई, धनी गरिब दुवैलाई, विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो अमूल्य छ है जीवन यो, संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र, मनमा धर्म भरेर हिँडौँ धर्म गरेर, गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। शरीर पापले भरे ता जाँदैन सागर तरेर, साङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो, सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म, धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। मैले पो सबैलाई आफ्नो ठान्छु, मलाई त आफ्नाले पनि आफ्नो ठान्दैन। आफूले पाएको कुरा गुमाएर होला मन्दिर पुग्दा पनि केही माग्ने याद आएन। सबै हुँदा पनि कोही नभएको जस्तो हुँदा कस्तो हुन्छ त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ। जहाँ कदर हुँदैन त्यहाँ जान जरुरी छैन, चाहे त्यो कसैको घर होस् या महल। मान्छे मात्र दुई कुरामा विभर छ, उसले खुसी किन्न सक्दैन र दुःख बेच्न सक्दैन। कर्मको खेल न हो, आज तपाईँलाई रुवाउनेहरू भोलि आफै रुनुपर्नेछ। खुट्टामा लागेको चोटले सम्हालेर हिँड्न सिकाउँछ र मनमा लागेको चोटले जिम्मेवारीका साथ जिउन सिकाउँछ। जिन्दगीभर एउटै गल्ती गरिरहे, यहाँ सबै पराइरहेछन्, मैले भने सबैलाई आफ्नै ठानिरहे। जिम्मेवारीको बतास चल्न थालेपछि रहरहरूको दियो आफै निभ्दो रहेछ। दुःख दिने सबै आफ्ना थिएनन्, तर दुःखमा रमाउने सबै आफन्ती थिए। मानिस खराब त्यति बेला बन्छ जब ऊ असल हुँदा धोका पाउँछ। ताला फुटाइसकेपछि भेटेको चाबी र मन दुखाएर मागेको माफीको कुनै अर्थ हुँदैन। ऋण दिने सहरभन्दा पैसो दिने गाउँ नै प्यारो लाग्छ मलाई। ठेस नलागी कहाँ थाहा हुन्छ र बाटोमा ढुङ्गा थियो कि फुल भनेर। केटीहरूलाई भरम हुन्छ कि आफूले मन पराएको केटाले अरू कसैलाई पनि हेर्दैन। होइन दिदीबहिनीहरू हो, भरममा नपर्नुहोस्। केटाहरूको मुटुमा त गर्ल होस्टेल नै अटाउन सक्छ।